मन बिनाको धन ठुलो कि धन बिनाको मन। हेलो सदैव, welcome back to another vlog. स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ ब्लगमा। अनि के छ हौ आज, के आउँदैछ स्पेसल के छ भाउजू त्यस्तो? आ थोत्रो खोलाम कहिलेदेखि खोल्नु थालेको? कहिलेदेखि खोलाउनु थालेको छुट्टी? आम्मामा, गाउँघरकोमा छुट्टै रमाइलो छ हौ। हेत्तेरिका, गाउँघर भनेको गाउँघर हो नि हो, हरियाली जताततै हरियाली होइन, जताततै हरियाली, रुख मकै पाउलो फेलेर सबै रुखपातले न्याय भएको छन् साथीहरू। के हो
उतापट्टिको टोइलेटको उतापट्टिको कुखुराको खोरको भित्तामा खोरको बोरा थुपारेको होइन?
कसले
त्यहाँ हेर त, त्यो उतापट्टि सानो बोरामा कुखुरा खोर्ने र
कहाँ रे? त्यो होइन, मैले थुपारेको, मैले थुपारेको होइन।
हो, त्यहाँ हेर कोट्याएर।
आम्मो, अरे सुटीलाई मैले थुपारेको हो। मेरो कट्टुहरू छ भन्दैछ सुटीले। कहाँ छ अब यहाँनिर? यो कहाँ मेरो कट्टुहरू? यो त खोया हो त नि यहाँ। यो त डोरीहरू हो नि हौ, बोराहरू हो नि। के के छ हौ यहाँ? नगरपालिका दिँदैन तेरो कट्टुहरू भन्दाखेरि यही त होला नि। आम्मामामा, कट्टुै कट्टु मात्रै छ यहाँ। छ्या, यहाँ के के छ यार? के के हो यस्तो? आम्पो, अन्त कोही बोरै बोरा त, बोरा त काम लाग्छ त हो। अनि यो त दिइपठाऊँ न त ल साथीहरू। नगरपालिका आएछ, सुटी मस्केको हेर नि त्यहाँनिर हेर्दैछ। यो होइन हौ, यो त उयो पो त, कहाँबाट पो त
अस्ति मैले कोट्याएको त उसकै पट्टु रहेछ।
के अरे?
अस्ति कोट्याएको त उसकै पट्टु रहेछ। म त यसो हेरेको
यहाँ चाहिँ कसरी कट्टु होइन, यहाँ चाहिँ कसरी कट्टु छ? खोइ खोइ खोइ,
ल्याइदिन्छु। अनि त्यो टाटे भोटे कोटे तिम्रो पट्टु होइन?
यो सर्टलाई सुटीलाई कट्टु भन्दा त
म त के नै चाहिने कुरो पो थुपारेर राखेको रहेछ भनेको त।
सर्ट हो सर्ट, अरू त बोरा हो क्या, त्यो बोरा काम लाग्छ। बु आयो ल
गल्तीको होइन।
ल हजुर, यो एउटा मात्रै हो। ल बु ल। आमामामा, सुटीले लास्ट गफ दियो मलाई कट्टु भनेर। कट्टु कहाँ थियो त्यहाँनिर? हेर्नु त कट्टु छ सुटी छ।
त्यो पट्टु पनि छ।
त्यो अर्को त बोरा है फेरि, त्यो त्यहाँको।
कुन सबै
अँ त्यो त पछि चाहिन्छ नि पिल्लरमा। कट्टु छ भने पुरा आत्तिएर सुटी।
पट्टुहरू उठे जाने चाहिँ के त काम नलाग्ने त्यो झन्डा पनि निकालिहाल।
के अरे
त्यो झन्डा पनि निकाल तिमीले।
यो झन्डा यो कसरी काम लाग्दैन हौ, नयाँ झन्डा ब्रान्डेड।
यसले त अब इन्फेक्सन हुन्छ है,
यसले त अब इन्फेक्सन हुन्छ है।
लगायो भने पनि धुलो मैलो टाक्रेको छ।
ल कसरी इन्फेक्सन हुन्छ यो? कलर गएको कट्टु हौ,
कलर गएको थियो।
होइन नि, उसको हो नि।
कट्टु काण्ड हौ यो।
यसो सुकेपछि त उठाइहाल्नु नि। अनि दुईटाहरूले खराङ खराङ कनाएर मोर्ला ऊ।
दुईटाहरूले खराङ खराङ कनाएर मोर्ला ऊ।
अरे सुटी के भएको?
अनि के त अनि इन्फेक्सन भयो भने त चिलाउँदैन त। पहिल्यै छ नि धुलोले।
कसरी चाहिँ पहेँलो छ सुटी यो कलर गएको?
उठाइहाल तिम्रो बोरा।
उठाइहाल तिम्रो बोरा।
मर्छ होला हौ सुटीले आज चाहिँ बिहान बिहानै गाली हान्छ त। यो कस्तो कर्म हो नि, बिहान बिहानै भाउजूको मुखबाट गाली खानु भनेर। मेरो फुट्या कर्म, मेरो फुट्या कर्म।
मेरो फुट्या कर्म।
साथीहरू के पछि म चाहिँ अब भाँडा खाना सब्जी गर्नु आँटिरहेको छु होइन। मेरो आमाको खुट्टामा अलिकति समस्या छ, त्यो भएर खोइ हस्पिटल रिफर लिनुभएको मान्छे आइपुग्नु भएको छैन। ल साथीहरू, अनि अर्को कुरा के भने हाम्रो गाउँमा विकास हुँदैछ। विकास के हुँदैछ भन्दाखेरि यो हाम्रो जुन शाखा बाटो छ, हाम्रो अन्तरे बाबेर हाम्रो बिचको यो शाखा बाटो छ, यसमा चाहिँ आजदेखि काम सुरु हुँदैछ। ड्रेन लाउने काम सुरु हुँदैछ यहाँनिर झ्याप्प। यो चाहिँ नगरको थ्रोबाट हो, पथरी नगर पालिकाले चाहिँ यसलाई फोकस दिएको छ हाम्रो बाटोलाई। होपफुल्ली यो बाटो राम्रो हुनेछ भोलि गएर होइन, ड्रेन लगाएपछि। ल यहाँ विकासको कामहरू हुँदैछ त।
फेरि अब थाल्यो है।
सरस्वती टोलमा विकासको काम हुँदैछ त।
कसलाई के काम, कसलाई के काम, कसलाई के को काम।
अनि हालौँ ल, भिडियो बनाउँदैमा त के हुन्छ र, टाइम लाग्दैन त। यस्तो यो के पऱ्यो 5 केजीको ढक होइन त।
यहाँ मेरो पाइप छ, यो चाहिँ तान्दा निस्किन बाहिर बाहिर। यो चाहिँ यो यहाँ एउटा उ छ, यसलाई तान्ने बित्तिकै फुर्कै
अहिले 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 यो भाइ पनि खन्ने, एकदम जोगाएर खन्ने, भत्काइदियो भने उसैले बनाइदिन्छ नि।
ए हो साँच्ची हो त नि।
बाहिर छ कि
खोइ हाम्रो उयो दाइ कहाँ गयो, त्यो दाइलाई भन्नुपर्छ क्या, जेसीवाला।
यी बाहिर छ।
के आएको थियो?
यो त खानेपानीको कि त्यो अहिले एकदम उता सादा भइहाल्छ, कति जान्छ ब्ल्याङलुङ हानिदिनु
ऊ एकजना घर भेट्यो, ऊ तल आउँदैछ।
भेट्छ। यो त अब उखाल्ने बेला भयो, यो सबै उखाल्नुपर्छ, निस्कने गरिहाल्छ।
फलहरू त भेट्छ होइन, उखाल्ने जति डाङडुङ उखाल्दिउँ न, उखाल्ने भत्काउनेसँग हामीलाई उयो भएन नि।
पर पनि नापेर काम गर्दै गर्छ नि त भाइहरूले माथिल्लोपट्टि।
बाटो चाहिँ गतिलो हुनु पऱ्यो, उठाउने भत्काउने त।
बे हान्नु न, बिग्रिन्छ त, के डराएको जान्छ त।
आज नयाँ बनाउनु पर्छ।
यो विष्णुले म गर्छु अहिले। पर लाइन लगाएर आयो भाइहरूलाई बाटो चाहिँ खुलाइदिउँ न, माथिल्लोपट्टि हान्दै गर्छ, म अहिले एकैछिनमा क्लियर गरिहाल्छु।
ल ल यहाँ अनि यो हटाउनु पऱ्यो नि त, यसलाई अलिकति साइड लाउनु पऱ्यो। लाइन त हान्नु त यो लिएर छेकिहाल्छ नि न त। थोरै विकासमा विनाश हुँदैछ यहाँनिर साथीहरू। त्यो अम्बकको अहिलेसम्म हल्का चरीहरूले पनि खाइरहेको थियो, अनि हामीले पनि खाइरहेको थियौँ, ठिकै छ। अब गयो त्यो आँपलाई चाहिँ त्यसो नगरौँ होला होइन, आँप त जोगिन्छ होला। तर आँपले पनि त तल तलको हाँगा काटिदिउँ न ल। हो तान्दा तान्यो भने तानौँ कि काटिदिउँ अहिले गयो पैसा दिएको इँटाको। ल आमा विकासमा विनाश।
तेरो बाउ
के भएको ल लुदेमा विकासमा विनाश हुँदैछ है तमा होइन।
ए विनाश हुन्छ।
त्यो त हामीले उयो मान्नु हुँदैन। अब मेरो यहाँनिर बकेना लडिरहेछ दुई दुईवटा होइन, ऊ देमाहरूको उता लिची पनि गइरहेछ, बकेनाहरू पनि। विकासमा विनाश हुन्छ क्या साथीहरू। ल यहाँ चाहिँ अब हाम्रो तर खासै यो विनाश हुँदैन होइन, यो सुँगुर एक बाख्राले खाइहाल्छ। बाख्राले एक दिन भयो भने किर्ना हुन्छ बाख्रालाई। ल एक दिन भयो। ए मान ए होइन भाउजूको बाख्रा छैन, जेठीको छ। जेठी भाउजू त्यहाँ जेठी भाउजूलाई कराइदिनु न।
राख्ने नआऊ। कतिवटा पो छ।
जेठी भाउजू, ओ भाउजू, जेठी भाउजू, सुड्डी भाउजू सुतेर बसिरहेको होला। भाउजू कान्छी भाउजू त्यहाँबाट कराइदिनु न। हो यहाँ त अहिले ए ल साथीहरू अलिअलि काम गऱ्यो लात्राक लेत्रिक होइन। के पो भन्दै थियो मेरो आमाले अघि, कुनामा बसेर भर्खर निक्लिन्थ्यो हाम्रो सुत्ने बेला भयो होला, हाम्रो भाउजूको सुत्ने बेला भयो होला होइन।
तिम्रो त झन् अघि भएको
रात परिसक्यो होला छुट्टी।
सुतेर त होला नि काम नगरेको, केही गरेको भात पनि त्यो बिचरा त काम गर्नेहरूलाई चिया पनि दिएको रहेन रहेछ।
होइन, म कतिखेरदेखि तल लागेको आमा, तपाईँ यहाँदेखि गएदेखि मैले सुँगुर चारो ए उयो बाख्रालाई घाँस दिएर धुवादी गरेर लागेको म उता।
कतिखेरदेखि? अनि भाउजूले अघि झन् आफू चाहिँ सुत्नु थालेको भनेको थियो त नि।
आमामा, अन्त भाउजूले त्यही भन्नु त्यही पताइहाल्नु।
फाल्नु मानेको थिएन, जबरजस्ती कराएर फोहोर फ्याल्नु पनि लगाएको।
छुट्टी अहिले भर्खर अरे। कतिखेरदेखि त्यहाँ जेसिबी गराएको थाहा छ?
लाम्बै दिन चाहिँ जेसिबी भयो आएर
त्यो भित्र पसेदेखि कुना बसिरहेको जेसिबी आएको त थाहा छैन। सुटीलाई गफ दिन्छ।
भर्खरै बसेको कुरा नगर त्यहाँ।
गफ चाहिँ त्यत्रो हल्ला भएको तल थाहै छैन अरे। माटो नापेर उसको यहाँदेखि जग्गा नापेको त उसलाई थाहै छैन होला सक्यो।
त्यो त अगाडि म गइनँ त, म यता पछाडि।
ठुलो कुरा गरिन्छ। यहाँदेखि दुईचोटि उसको जग्गा नापिसक्यो, निस्किने भनेको छैन, कसले के गर्यो थाहा छैन। सुटी बेला बेला तिम्रो छुनालाई क्या भन न, भन न, सिरी तातिन्छ कि अनि फिच्किन्छ क्या।
क्यामेरा चाहिँ नतेर्छ ल। त्यही भएर म शान्त गर्दैछु यहाँ पकाइ।
भात पकाइदिएर। ल साथीहरू, अब हामी चाहिँ दिदीको काममा जानु आँटेको छ।
यो हो तेल सेरे, पैसे रे तेल यो हो कि रक्सी हो यो?
त्यहाँ तेल उहाँ छ, ऊ माथि उफ तेल।
ए
म काममा जानु ए दिदीको काममा जानु आँटेको साथीहरू, भात खाएर। अनि हाम्रो आमा चाहिँ अलिकति फायर भएर क्या कभी कभी होता
कभी कभी होता है, ऐसा भी होना पड़ता है कभी कभी।
होइन। बिहानदेखि म काम गरिरहेको छु क्या, अब नगरी बसेको भए
आमाले करता है।
किचकिच करता है कभी कभी। सुन नै फायर हुन्छ, नसुनी भन्नुपर्छ, किचकिच करता है। ल साथीहरू सुरु गरौँ, मुकबाङमा लाग्यो म।
ए सगुनले आज गरौँ भन्दै थियो त।
टाइमै छैन नि, भ्याउनु भएन।
भ्याउँदैन? हामी पकाउनु सकाउनु त हामी गर्छौँ नि त।
के?
उयो मुकबाङ मसला पड्काउँदैन पड्काउन आमा।
अँ उयो अब यति हतै छ, उतै छ, त्यो यी सकेको छ।
उयो जेरी रहेछ, ए जिरा।
उहाँ छ कान्छी, उता उता उहाँभित्र हेर त, यहाँभित्र बट्टामा छ पड्काउने मसला।
अनि किन उयो यो बट्टामा चाहिँ किन नआउनु भएको त?
हो यता यता भित्तामा हो, फोहोर मात्रै हुन्छ त्यहाँ।
अहिलेसम्म भात नपकाइ म नपकाइ बस्नुको फाइदा यस्तो हुँदो रहेछ नि त दिदी होइन।
अन्त
हो नि सेरे।
भात खाना यत्रो भात छ भनेको एउटा चाहिँ
अनि खानु मन छैन।
दिदी भात खाऊ न, यो छ त सब्जी।
म बासी भात खाएको क्या नानीहरूसँग। कत्रो कत्रो
ओइ मौ
के खाने, चिसो खाने?
मुख चलाएको देख्नु नहुँदा भेट्छ अहिले।
के खान्छ त्यसो भए?
केही पनि नखाने।
आमा पानी छ त आमा?
ल खिर खा।
अन्त त्यो कहिलेको खिर फेरि?
हिजोको
केही खानु मनै छैन कि।
पल्टाङ पुल्टाङ पार्दै हुन्छ।
पानी दिन, पानी।
अनि दाल?
पर्दैन, त्यहीँ झोल हाल्नुपर्छ, अलिकति सुकुवा बनाउनुपर्छ।
ए अघि भनेको म दही ल्याइदिँदै आउँथ्यो नि त्यहाँबाट।
ए पर्दैन, दही पर्दैन।
कि ल्याइदिएर आउनु? सबै सबै यो साग? अँ ल। के छ त्यहाँनिर अरे?
दिदी आमा दिदी खाऊ न एक दुई।
होइन आपालाई के छ अरे? ए नखाने म त्यो मासु सबै लाएर हामी नै खाइदिएँ। म गुरुङको बुहारी हो खाँदिनँ।
आमालाई राख्दो त दिदी, आमालाई राख्दो त ल।
अनि हाम्रो घिमिरेको घरमा पनि पुग्दैन अरे।
पुग्दैन नि, अनि डबल डबल ट्रेन हो नि त। आमै अलिक भातसँग खानु। ए
ए खाइहाल्न त्यति।
पुग्यो? यो ग्रेभी चाहिँ खानु नि त।
बाबा बाबा म घिमिरेलाई गएर सम्झाउँदा अनि त्यहाँ बोलायो
आफ्नो गाउँमा के अरे पैसै बिना काम गर्नु आइरहेको छ, झन् खुसी भएर दिनुपर्ने।
बुझ्दैन नि मान्छेहरू।
त्यही त टमाटर दिन्छु कान्छी।
होइन। हिजो यो ठेकदारहरूले हिजो मात्रै भनिदिएको भए हिजो म पञ्चायती हाल्थेँ नि, आजको आजै आउँछ
अनि एक हप्ता अगाडि पछाडि आउँछौँ भनेर त्यत्रो जानकारी त दिएकै त थियो नि।
होइन हो। त्यसो त एक हप्ता पछाडि आयो त नि, झन्डै एक महिना लागेन।
चढेको साथीमा होइन, पानीहरू फेऱ्यो, धुप्पालो आफ्नै।
ल साथीहरू, खान त मेरो भयो,
भोलि भनेको छोडिदिएको आज गएर माथि हेरेँ भरे।
मेरो मुखबाङ सक्यो। मेरो आमा चाहिँ आज अलिकति अनफायर भइरहेको छ होइन, तर त्यो कति कति हटायो। तर तपाईँको छोरा फेरि त्यति बेला बसेको
जाने
म जाने काममै थियो। दिदीले ठ्याक्कै कल गर्दा 7, 7, 7:30 कति भयो त होला। पाँच दिदी
जाऊ जाऊ।
लु अब यो टमाटर पनि हालिदिएँ है।
ल
बकेन पर सबै बारीभरि लडिरहेको छ।
कपाल बाँध्नु भाइ, कपाल बाँध्नु।
बाबा
अब त भरे काट्नुपर्छ,
कहाँ हेरेको मेरो अघि अघि।
मुख कुला गर्नुपर्छ, भात र मुख कुला पहेँलो नाटेको छ।
अब लुगा सुरुवाल हुन्छ।
ल दिदी होइन।
सब्जी हेर्नु न, भोक लाग्यो
ल साथीहरू, अब हाम्रो दिदी काम भनेको चाहिँ अफिसमा हुन्छ होइन, मतलब सरकारी अफिसमा हुन्छ। त्यतिर हामीले भिडियो बनाउन सक्ने मिल्दैन सरकारी अफिसतिर, भरे गाली खाइन्छ, के हुन्छ कसो हुन्छ होइन।
नि।
अलिकति रुल्सलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ साथी। ओके साथीहरू, के वाचिङ, भरे फर्केर एकैचोटि म बनाउँछु सानो सानो क्लिपहरू। ल आमा गयो ल,
ल
के ल्याइदिउँ भरे?
ला खिर खा।
ए त्यो हिजै खाएको मैले, गुल्ले त मन पर्दैन खिर त।
किन सब्जी डढ्छ है?
त्यसको ठाउँमा जलेबी चाहिँ ल्याइदिनु न।
ल
ल गयो ल आमा। ल साथीहरू, फाइनलीमा हामी घर आइपुग्यौँ होइन। दिदीभाइ काम गरेर, तर त्यत्रो मङ्गलबारे लगो कता कता नगरपालिका गएँ, भाइ खाजा खान्छ भनेर पनि सोधेन।
त्यत्रो सोधेको ऊ आफै कता कता जान्छ,
कहाँ सोध्यौ?
अनि उही कहाँ जान्छ जान्छ।
जस्ट किडिङ साथीहरू है, जस काम चाहिँ सक्सेस भयो, काम चाहिँ सक्सेस भयो हाम्रो दिदीको, त्यही खुसीको कुरो हो।
होइन किन साथीहरू?
तर अब एउटा काम सक्सेस त त्यो सामानलाई चाहिँ ठेगान लाउनु पऱ्यो होइन, बाँकी त ठिक छ नि।
लु न, अनि रातिको गाडी कुद्दैन अरे भन्दैछ त सन्दीपले त, नाइटको गाडी कुद्दैन अरे सोध्नु है भन्दैछ।
कसले भनेको? लगाइदिएला नि त।
लु हिँड त भाइ, अब कतिखेर पहिले आमा फायर भइरहेछ क्या बुझेर अहिले यहाँ आएको थिएँ।
कहाँ छ आमा? अनि किन फायर हुनु?
खोजेर आएर त्यहाँ छेउ भित्ता खन्दैछ रे।
यो मैले भनेको सबै आइपुगेको भयो।
ल साथीहरू, यतिसम्म पुगेछ है म अहिले आउँदाखेरि।
5.5 फुट खन्दा टक्क भयो।
अहिले म टक्क नाना र म काम गरेर आउँदाखेरि यहाँदेखि भ्याएछ, त्यहाँदेखि चाहिँ यति चाहिँ भ्याइएछ। कति गहिरो खन्छ र?
चाख्नु ल एउटा। छैन यसको चाख्नु
दिदी कसरी केजीले बेच्नु आँटेको तिमीले?
यसले त भित्र
यहाँ ल साथीहरू, हाम्रो पुष्पी दिदीलाई चाहिँ यहाँनिर ए होइन जुनी दिदीलाई चाहिँ यहाँनिर के पऱ्यो
कस्तो राम्रो फलाएको
हेरेर कति राम्रो हो।
लु तपाईँलाई मात्रै एक छाक।
सब्जी बेच्नु आएको छ माइतीमा।
यो यतिलाई 50 रुपियाँ, यो 100 रुपियाँ, यति सबै लानुहुन्छ नि 1000 रुपियाँमा दिनु।
कसरी केजीले? 1000 रुपियाँ। यति सबैको 1000 रुपियाँ?
भिडियो चाहिँ नगर्नु
अन्त यति सबैको 1000 रुपियाँ हो?
यता किन्नु आँटेको छ भाउजू।
मैले लान आँटेको, मैले अर्डर गरेको, मैले उता लान आँटेको।
कसले किन्नु आँटेको? कहाँ लानु आँटेको?
उयो माथि बाटोमा बसेर बेच्नु आँटेको थियो कि
अनि घाममा किन बेच्नु, नन्दलाई दिनु भनेर मैले खरिद गरेको क्या।
उहाँ म उयो बनाइदिन्छु किन दिदी, उयो काटकुट पारेर यसो चौतारा चौतारा बनाइदिन्छु।
किन बनाउनु पर्यो त? एकजना दुईजना तिनजनाले
कत्रो ढुवाङ हेर्न त्यहाँ, हेर्न कत्रो ढुवाङ खनिरहेछ यार।
बितिसक्यो मेरो त भन्नु कहाँ?
के
त्यो बाटोको हेरेको कत्रो हान्दो रहेछ यार, हान्नु पर्ने त।
ए ल भाइ तँलाई के
के हो दिदी? कसले यो चाहिँ के हो?
जाल्यो म भनेको छु त।
आमालाई ए
कति सजिलो हुँदो रहेछ यो कालो।
ल ल साथीहरू, गिफ्ट पाएँ है म चाहिँ ढ्याक्क जुनी दिदीबाट।
तँलाई चाहिँदैन
कस्तो मजाले ढाँडमा
कति ल्याएको छ क्या छैन बहिनी?
ओ प्रकाश, तेरो मैला छैन भने भान्जालाई दिइहाल न।
छैन चार पाँचवटा छ, कता कता
के अरे
तेरो मैला छैन भने भान्जालाई दिइहाल।
यस्तो चिजहरू भान्जालाई दियो भने त कहाँ, अनि भान्जाले ढुटाइहाल्छ नि, यो त अलग्गै पो चलाउने त
बाउलाई त्यहाँनिर ढुङ्गालाई बिचरा मर्ने गरी घोट्दै थियो भन्दै अस्ति, अनि ल्याइदिएको कस्तो सजिलो हुन्छ।
हो।
कस्तो सजिलो क्या।
रेटे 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 रेटे
कहाँ बाउलाई
सगुन तँ राख त।
रेटे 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 दामी हुने भयो है साथीहरू। ल यो बाउले यस्तोले कहाँ घोट्छ त नि, बाउले त आमाले घोटिदिने पुरै सिलढुङ्गाले हो नि।
भाउजू इस्कुस त अलिअलि बिग्रेको छ, छानेर खानु है।
ल बहिनी ल हुन्छ।
ताल पऱ्यो भने त बाउलाई त सिधै सिलढुङ्गाले हो नि फेरि।
लु ल तँलाई यो तेरो भागमा यति हो, इसी हो, यति मात्रै हो।
के आमामामामा
नि एक छाक भइहाल्छ, एक छाक पनि धेरै हुन्छ।
ठुल्ठुलो भएको त के ठुल्ठुलो ठुल्ठुलो छानेर दिएको अरे मलाई दिलको हाम्रो दिदीले।
कान्छी भाउजू यो इस्कुस चाहिँ हेर्नु है,
हुन्छ त्यो
यो मेरो भागमा परेको साथीहरू, यो त मेरो भागमा नि।
तर यो बिग्रे
अब यो खाएर प्रेसर घटाउने।
कस्तो छिटो फलेको बहिनी,
किराले खाएर अलिक छिटै रोपेको थियो नि त भाउजू।
अनि दिदी यो तिम्रोमै फलेको?
सगुन बहिनी खानु न, चिसो खानु जानु न।
अँ दिदी ल पैसा चाहिँ भरे क्युआर गरिदिन्छु ल।
चिसोले त खानु।